Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायिका वर्षा शिवाकोटीले गरिन् गर्मी यामलाई बिदाई, देखिन् हट अवतारमा। नायिका बेनिसा हमालको मन छोयो चलचित्र भाँडाकुटीको कथाले। चर्चित हास्य कलाकार, निर्माता तथा निर्देशक शिवहरि पौडेललाई मातृशोक। निर्माता माधव वाग्लेको महत्वाकांक्षी चलचित्र पारसको छायाङ्कन तिहार पछिबाट मात्र हुने। चलचित्र कठपुतली निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा। सामाजिक कथामा निर्माण भएको चलचित्र झिङ्गे दाउलाई लिएर कलाकार निर्देशक उत्साहित।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्। गत हप्ताको प्रश्नको सही उत्तर नेपाली चलचित्रको पहिलो नायिका भुवन चन्द हुन्। हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9825117424। विजेता सहभागीले नगद 1000 प्राप्त गर्नुभएको छ। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
पछिल्लो समय नेपाली चलचित्र क्षेत्र र साङ्गीतिक क्षेत्रको म्युजिक भिडियो र चलचित्रमा व्यस्त रहँदै आएकी नायिका वर्षा शिवाकोटीले यस वर्षको गर्मीयामलाई विदाई गरेकी छिन्। यस वर्षको गर्मीमा लकडाउनका कारण मानिसहरू घर बाहिर खासै निस्कन नपाएको अवस्थामा र स्विमिङ पुलमा रमाउने चाहना पनि यस वर्ष अधुरो रहन गएको अवस्थामा नायिका वर्षा शिवाकोटीले सामाजिक सञ्जालमा स्विमिङ सुटमा खिचिएको केही हट तस्बिर राख्दै यस वर्षको गर्मीयामलाई विदाई गरेकी हुन्। चलचित्र नाइ नभन्नु ल दुईबाट नायिकाको रूपमा नेपाली रचरपटमा डेब्यू गरेकी नायिका वर्षा शिवाकोटीले परिवारसँग एक रिसोर्टमा गएको समय लिएको उक्त तस्बिरमा नायिका वर्षालाई निकै हट र सुन्दर देखिएको छ। निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नभन्नु ल दुईमा अभिनय गरेर पहिलो चलचित्रबाट नै चर्चा र सफलता बटुल्न सफल भएकी नायिका वर्षा पछिल्लो समय चलचित्रको साथसाथै म्युजिक भिडियोहरूमा पनि उत्तिकै छाइरहेकी छिन्। चलचित्र नाइ नभन्नु ल दुईको सफलतापछि चलचित्र पशुपति प्रसादमा देखिएकी नायिका वर्षाको उक्त चलचित्रले पनि दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। लगातार दुई चलचित्रको सफलतापछि थप चर्चामा आएकी नायिका वर्षाले अभिनय गरेको तेस्रो चलचित्र लप्पन छप्पन रहेको छ। त्यसपछि चलचित्र कारखाना, सुब्बा साप, वीरविक्रम 2, जय शम्भु, पुरानो बुलेट, भैरे, लक्का जवान लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। यसमध्ये चलचित्र लक्का जवान प्रदर्शनको तयारीमा रहेको छ। यसै क्रममा कोरोनाको संक्रमण रोकथामका लागि सरकारले गत वर्षको चैत महिनाबाट लकडाउन गरेपछि करिब 6 महिनादेखि घरभित्र रहँदै आएकी नायिका वर्षा स्थिति सामान्य भएपछि आफू अनुबन्धित भएका चलचित्रको छायाङ्कनमा व्यस्त हुनेछिन्। उनको पाइपलाइनमा रहेका चलचित्रहरूमा परदेशी 2, सुदूर र गोर्खा वारियर रहेका छन्। त्यस्तै लकडाउन अघि चलचित्र चालबाजको छायाङ्कन सकाएर बसेकी नायिका वर्षा शिवाकोटीले नेपाली चलचित्रका महानायक राजेश हमालसँग केही समय अघि एक लोकगीतको म्युजिक भिडियोमा काम गरेकी छिन्। यसअगाडि महानायक राजेश हमालसँग काम नगरेकी नायिका वर्षाले उक्त म्युजिक भिडियोमा महानायक हमालसँग एकसाथ काम गर्न पाउँदा खुसी व्यक्त गरेकी थिइन्। यसै क्रममा म्युजिक भिडियोको छायाङ्कनको व्यस्तताका बावजुद पनि समय मिलाएर परिवारसँग रमाउन रिसोर्ट पुगेकी नायिका वर्षाले सेयर गरेको उक्त तस्बिरले यतिबेला राम्रै चर्चा बटुल्न सफल भइरहेको छ। साथै दशैं लगत्तै अमेरिकामा जाने तयारीमा रहेकी नायिका वर्षाले चलचित्र परदेशी 2 को छायाङ्कन दशैंपछि नै सुरु हुने पनि जानकारी दिएकी छिन्। चलचित्र भाँडाकुटीमा अनुबन्ध भएकी नायिका बेनिसा हमालले आफूलाई यो लकडाउनको समयमा आधा दर्जनको हाराहारीमा नयाँ चलचित्रहरूबाट अफर आएको तर आफूलाई त्यसमध्ये चलचित्र भाँडाकुटीको कथावस्तुले मन छोएको बताएकी छिन्। चलचित्र स्वरबाट नेपाली रचरपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका बेनिसा हमालले आफूलाई लकडाउनको समयमा आधा दर्जन चलचित्रबाट अफर आएको र जुन चलचित्रहरूको स्क्रिप्ट पढिरहेको थिएँ तर त्यसमध्ये पनि चलचित्र भाँडाकुटीको कथा मन परेपछि आफू काम गर्न तयार भएकी बताएकी हुन्। चलचित्र सोह्र हुँदै चलचित्र झ्यानाकुटी, किङ, ब्लाइन्ड रक्स, घर महसुस, मोक्ष, कालोपोथी लगायतका चलचित्रहरूमा अभिनय गरेकी नायिका बेनिसाको पछिल्लो प्रदर्शनमा आएको चलचित्र भने घर रहेको छ। चलचित्र महसुस, कालोपोथी, ब्लाइन्ड रक्स जस्ता चलचित्रहरूबाट राम्रै चर्चा बटुल्न सफल भएकी नायिका बेनिसालाई दर्शकहरूले काँचको पर्दामा देख्न नपाएको पनि लामो समय भइसकेको छ। चलचित्र घरमा अभिनय गरेपछि नयाँ चलचित्रमा नदिएकी नायिका बेनिसालाई चलचित्र भाटाकुटीमा चलचित्र बुलबुलबाट चर्चामा आएका अभिनेता मुकुन्द भूषालको जोडीको रूपमा देख्न पाइनेछ, जुन चलचित्र जातीयताको कथामा निर्माण हुन लागेको स्रोतले बताएको छ। फागुनबाट फ्लोरमा जाने तयारीमा रहेको चलचित्रलाई लिएर नायिका बेनिसा यति बेला उत्साहित रहेकी छिन्। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य कलाकार, निर्माता तथा निर्देशक शिवहरि पौडेललाई मातृशोक परेको छ। कलाकार पौडेलको ममतामयी आमाको हेटौँडामा गत आइतबार बेलुकी 11:09 100 वर्षको उमेरमा निधन भएको हो। उनका 4 छोरा र 2 छोरी छन्। कलाकार पौडेलले आफूले आमाका लागि गर्नुपर्ने कर्तव्य पूरा गरे या गरिन भन्दै 100 वर्षसम्म परिवारलाई संरक्षण दिएकी आमालाई बचाउन नसकेको भन्दै माफी पनि मागेका छन्। नेपाली मनोरञ्जन क्षेत्रमा चलचित्र, टेलिचलचित्र र रङ्गमञ्चबाट चर्चा बटुल्दै हास्य विधामा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका कलाकार, निर्माता तथा निर्देशक शिवहरि पौडेलले निर्देशन गरेको पहिलो चलचित्र लक्का जवान रहेको छ, जुन चलचित्रको प्रदर्शन कोरोनाका कारण अनिश्चितकालको लागि स्थगित भएको छ। शिवहरि पौडेलले निर्देशन गरेको पहिलो चलचित्र लक्का जवान आमालाई देखाउने शिवको सपना भने पूरा हुन सकेन। निर्माता माधव वाग्लेको महत्वाकांक्षी चलचित्र पारसको छायाङ्कन तिहार पछिबाट सुरु हुने भएको छ। अनमोल केसीको मुख्य भूमिका रहेको यस चलचित्रको छायाङ्कन उनको हाल छायाङ्कनमा रहेको चलचित्र ए मेरो हजुर चारको सुटिङ सकिए लगत्तै हुने भएको छ। झरना थापाले निर्देशन गरिरहेको चलचित्र ए मेरो हजुर चारको छायाङ्कन सकिएपछि मात्रै अनमोलले पारसलाई समय दिनेछन्। गत शनिबारबाट ए मेरो हजुर चारको छायाङ्कन सुरु भएको छ। दसैँ अघि एक हप्ता सुटिङ गरिने र दसैँ लगत्तै पुनः सुरु गरी तिहार अघिसम्ममा सम्पूर्ण छायाङ्कन सम्पन्न गर्ने योजनामा ए मेरो हजुर चार टिम रहेको छ। त्यसपछि करिब 15 दिन वर्कसपमा जुटेर फ्लोरमा जाने निर्माता निर्देशक माधव वाग्लेले बताएको छ। चलचित्र पारसमा अनमोल केसीका पियर तय भइसके पनि निर्देशक वाग्लेले सम्झौता भइ नसकेकोले नायिकाको नाम भने बताउन चाहेनन्। पारसमा पुरुषोत्तम प्रधानको छायाङ्कन रहनेछ। माधव वाग्लेले निर्देशनमा डेब्यू गर्ने चर्चाबीच निर्माणको घोषणा भएको चलचित्र पारसको काम कोरोनाको कारण भएको लकडाउनले प्रभावित भएको छ। नेपाल सरकारबाट चलचित्र छायाङ्कनको लागि औपचारिक अनुमति नमिलिरहेको समयमा चलचित्र पारसको छायाङ्कन पनि अन्यल बनेको हो। निर्माता माधव वाग्लेले चलचित्रको स्क्रिप्टको सम्पूर्ण काम सकिएको भन्दै सरकारी अनुमति पर्खिएको बताए। तर सरकारले छायाङ्कन अनुमति दिने बित्तिकै पारस तत्काल छायाङ्कनमा जाने छैन। अनमोल केसी अहिले ए मेरो हजुर चारमा व्यस्त छन्। नेपालमा हरर चलचित्र त्यति बन्दैनन्, बनेका चलचित्र पनि त्यति सफल भएका छैनन्, चाहे त्यो व्यावसायिक होस् या समीक्षात्मक रूपमा। तर विदेशी भाषामा निर्माण भएका चलचित्रलाई नेपाली दर्शकहरूले मन पराएका छन्। नेपाली हरर मुभी मन नपराउनुको पछाडि निर्माणमै कमजोरी रहनु हो भन्ने चर्चा छ। त्यही भएर नेपालमा हरर मुभी निर्माण कम हुन्छ। अझ नेपाली हरर मुभी निर्माण गर्नु भनेको ज्यादै जोखिम मोल्नु हो। यस्तै जोखिम मोल्ने काम निर्माता पृथ्वी राणा मगरले गरेका छन्। उनले कठपुतली नामक हरर चलचित्रको निर्माण सम्पन्न गरेर प्रदर्शनको तयारीमा रहेका छन्। यस चलचित्रका लेखक भने सम्पदा मल्ल छिन्। यस चलचित्रको कथा पूर्ण काल्पनिक रहेको बताइएको छ। कुनै कालखण्डमा एक राज्यमा शासन गर्ने राजाको दरबारको सेरोफेरोमा तयार भएको चलचित्र कठपुतलीमा बलात्कारपछि हत्या भएकी एक युवतीले लिने बदलाको कथा रहेको लेखक सम्पदा मल्लले बताएकी छिन्।
एकदम नेपालको मौलिक हरर फिल्म हो हैन। एकदम नेपालको जुन राणा शासनकालमा जति पनि महिलाहरूलाई यौन शोषण गरिन्थ्यो र त्यसपछि मारिन्थ्यो, त्यसपछि उनीहरूको एउटा विद्रोहको एउटा कथा छ नारीको पर्सपेक्टिभबाट। त्यो भएर राम्रो बनेको छ जस्तो लाग्छ। अब अरू त अब अडियन्सको हातमा हो, हामीले सकेसम्म राम्रो बनाउने प्रयास गरेको छौँ। मिथिला शर्मा हुनुहुन्छ, गौरी मल्ल हुनुहुन्छ, उषा रजक, कर्मा, उहाँहरूले राम्रो काम गर्नुभएको छ जस्तो लाग्छ। बाँकी त अब फिल्म भनेको होइन, अब हामीले गर्न सक्ने त हामी गऱ्यौँ, अब निर्णायक त मलाई लाग्छ अडियन्स नै हुनुहुन्छ।
सिंह साउन्डमा निर्माण भएको चलचित्र कठपुतलीको पोस्ट प्रोडक्सन लन्डनमा गरिएको छ।
भीमसेन लामाले निर्देशन गरेको यस चलचित्रमा कर्मा शाक्य, उषा रजक, मिथिला शर्मा, गौरी मल्ल, शिल्पा मास्के, सुवर्ण थापा आदि कलाकारको अभिनय रहेको चलचित्र कठपुतली निर्माण पूरा भएर गत वैशाखमा नै प्रदर्शन गर्ने तयारीमा थियो, तर कोरोनाको कारण रोकिएपछि यसको रिलिजको अन्यलता पनि कायमै रहेको छ। अब दर्शकले चलचित्र कठपुतलीबाट कहिले मनोरञ्जन लिन पाउने हुन्? कार्यकारी निर्माता सम्पदा मल्ल।
अब हेर्न पाउने त तुरुन्तै हेर्न पाउनुहुन्थ्यो, तर अब यो कोरोनाको कारणले सबै चिज रोकिएको छ। सो होपफुली अब फिल्म रिलिजको क्रम बढ्ने बित्तिकै हामी पनि रिलिजमा जान्छौँ।
अमेरिकन क्यामेराम्यान जोएल फ्रुम एसिएसले खिचेको यो चलचित्र पृथ्वी राणा मगरले ईश्वर राईसँग मिलेर निर्माण गरेका हुन्। साथै यस चलचित्रको सहनिर्माताहरूमा विशाल गुरुङ, धर्म श्रेष्ठ, हेम थापा रहेका छन् भने हल खुल्न अनिश्चित भइरहेको समयमा केही चलचित्रहरूले डिजिटल माध्यमबाट प्रदर्शन गरिरहेको अवस्था छ। के डिजिटल प्लेटफर्मबाट कठपुतली प्रदर्शन हुन्छ त? सम्पदा मल्ल।
यसलाई चाहिँ सायद हामी अब हलकै लागि पर्खिन्छौँ होइन। अब हेरौँ, अब यस्तो समय छ, अब समयले के निर्धारण गर्छ, तर अहिलेको लागि चाहिँ सायद अब हल खुल्छ कि भन्ने आशामै छौँ। हजुर।
चलचित्र नाइ नभन्नु ल चारबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरी छोटो समयमै चर्चा र सफलता बटुल्न सफल भएकी नायिका हुन् आँचल शर्मा। निर्देशक विकास राज आचार्यको सफल चलचित्र नाइ नभन्नु लको सिरिज चलचित्र नाइ नभन्नु ल चारमा अभिनय गरेपछि नेपाली दर्शकहरूको मन जित्दै सफलताको सिँढी चढेकी नायिका आँचल पछिल्लो समय चलचित्र र म्युजिक भिडियोमा व्यस्त बन्दै आए। चलचित्र नाइ नभन्नु ल चार पछि चलचित्र जोनी जेन्टलम्यान, ब्ल्याक, शत्रुगति, दाल भात तरकारी लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। साथै दर्जनौंको संख्यामा म्युजिक भिडियोहरूमा पनि अभिनय गरिसकेकी छिन्। त्यस्तै लकडाउनपछि विभिन्न म्युजिक भिडियोहरूको छायाङ्कनमा व्यस्त बन्दै आएकी उनै नायिका आँचल शर्माले लकडाउन हुनु अघि चलचित्र झिङ्गे दाउको छायाङ्कन सकाएकी छिन्। निर्देशक ज्ञानेन्द्र देउजाको निर्माण र निर्देशनमा निर्माण भएको चलचित्र झिङ्गे दाउमा नायिका आँचलको साथै नायिका केकी अधिकारी, अभिनेता मुकुन्द भुसालको मुख्य भूमिका रहेको छ। साथै सामाजिक कथामा निर्माण भएको चलचित्र झिङ्गे दाउमा नायिका केकी, आँचल र अभिनेता मुकुन्दको भूमिकाले दर्शकहरूलाई उत्साहित बनाउनेमा चलचित्रका प्रस्तुतकर्ता समेत रहेका निर्देशक ज्ञानेन्द्र देउजाको साथै यस चलचित्रका कलाकारहरू पनि विश्वस्त रहेका छन्।
बीएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। यो हप्ताको प्रश्न, नायक अनमोल केसीको मुख्य भूमिका रहेको पहिलो चलचित्र कुन हो? A Hostel, B Jerry, C Captain, D ए मेरो हजुर 3। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएमएचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।